माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको जन-बिद्रोह तातेर सिंहदरबारभित्र पस्छ।
भ्यू टावर बनाएको छ केपी प्रसादले, खड्का प्रसाद ओलीले त्यहीँ लगेर झुन्डाउने, यहाँदेखिको बालुवाटारदेखिको झुन्डाउँदा घिसारेर त्यहाँ लगेर झुन्डाउन जरुरी छ।
बेलुकाबाट हामी धरना बसेर बालुवाटार बन्नुपर्छ कि बालकोट बन्नुपर्छ कि सिंहदरबार बन्नुपर्छ कि हामी लकेटेरै छोड्छौँ।
यो आन्दोलन अहिले आगोको झिल्का हो र यो देशैभरि उठिसक्यो। भ्रष्टाचारीहरू उम्किनु हुँदैन।
हाम्रो आन्दोलनले बङ्गलादेशको रूप लिनुपर्छ। सब घर घरबाट युवा युवती सबै जाग्नु जरुरी छ।
मलाई कसले छुनेर भनेर गजक्क परेकी थिइन्, तीनजना विद्यार्थी उठेर सत्ता गिराइदिए।
यो भ्रष्टाचारी नम्बर 1 केपी ओली, नम्बर 2 आर्जु राणा, यिनीहरूलाई लखेटी नलखेटुन्जेलसम्म यो देशमा यो मुलुकमा शान्ति हुँदैन।
अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ यो भ्रष्टाचारलाई लखेट्नका लागि। तानाशाही सरकारलाई, भ्रष्टाचारलाई, यो गुन्डागर्दी पाल्ने सरकारलाई अन्त्य गर्न जरुरी छ। हाम्रो बकेता रकम 22 अर्ब तिर्नुपर्छ र नेपाली जनतालाई खुन पसिना चुस्न पाइँदैन। झापामा अहिले चलखेल गरिरहेछ पैसाको। यो 84 को हामी चुनाव हुन दिँदैनौँ हामीले।
कुलमान घिसिङ जस्ता महान राष्ट्रवादी अरू पनि हुनुहुन्छ, आउनुहोस् सडकमा साथ दिनुहोस्, तपाईँको लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ।
भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ, भूतैले खाजा खाने बेलामा यो सकिन्छ। भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ, भूतैले खाजा खाने बेलामा यो सकिन्छ।
यो भाउजूले पनि उनीहरूले तस्कर गरेर माफियाहरूले बेच्न पाइँदैन।
याद रहोस्, नेपाली जनता कफन बाँधेर निस्किसकेका छन्, दम भए छोएर देखाऊ।
किले बन्दुकको फाइल खोल्नुपर्छ, भ्रष्टाचारीलाई यहाँबाट लखेट्नु पर्ने जरुरी छ। मोबाइलमा मात्र फेसबुकमा मात्र लाइक कमेन्ट गर्ने होइन, युवालाई आउन जरुरी छ। हामी सत्तामा जान्छौँ भनेर खड्का प्रसाद ओलीले नसोचे पनि हुन्छ। जहिले पनि मासु भातमा बिक्छन् जनता भनेर अब नसोच्दा हुन्छ। झापाको हुँ भन्दा पनि हामीलाई बेइज्जत भइसक्यो, लाज भइसक्यो।
नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्, त्यो दिन आउँदैछ। कमसेकम मर्ने बेलामा भए पनि सुन्दर मुलुक देख्न मन छ र हाम्रा युवा भाइ बहिनीहरूको ओठमा मुस्कान देख्न मन छ। अहिले सुन्दैछु कुलमान घिसिङलाई चाहिँ नचलाउँ क्या र सत्तै जाने भयो भनेर उहाँ गलिसक्नु भएको कुरा आइसक्यो।
गोली चलाउने तानाशाह सरकार मुर्दा। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ।
युवाहरु जाग्दै छ, केपी ओली भाग्दै छ।
बालन शाह र कुलमान घिसिङले राम्रो काम गरे अनि हाम्रो चाहिँ पत्ता साफ हुने भयो भनेर ओलीजीको मुटुले ढ्याङ्ग्रो ढोकढोक गर्दैछ।
आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै
बालेन जस्तो इमान्दारी मेयर, काठमाडौँको इमान्दारी मेयर, यस्तो राम्रो चार बनाउने मेयरले यसले त गाउँ गाउँमा लानुपर्छ।
अहिले सुखी नेपाल समृद्ध नेपाल एमाले भन्दा अर्काले सक्दैन भन्नुहुन्छ, उहाँ ढाँट हो। ओली बा हुन्, ओली बा हुन् कि हो र, हाम्रो त भाइ हुन्थ्यो। गिरिबन्धु काण्ड कति 340 बिघा जग्गा कति छिपाउन खोज्ने ओलीजी।
भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन।
ओलीले के भने त्यही मान्ने हामी नेपाली जनताले केपी ओलीका नोकर हो हामी।
र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42 43 वटै 50 वटै बढीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के कामको अहिले?
जनता भनेको जनार्दन। बङ्गलादेशमा के हाल भयो? नेता ठुलो होइन, देश र जनता भनेको आधिकारिक व्यक्ति हो।
धरती माताको सुपुत्र बालेन जस्तोलाई यो देशमा सबैले सपोर्ट गर्नुपर्छ।
यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
यो विषयमा ओलीजीको दिमाग खुस्किया छ भन्छु। कसरी?
फेरि तपाईँलाई मानहानिको मुद्दा लाग्ला नि।
अझ कसो कुरा गर्नुहुन्छ?
तैँले चाहिँ कुलमानलाई भनेर एक पैसा बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन। कि त युवासँग दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो।
काम बालन शाहले फेरि त्यसरी बिगारेर गरेका छैनन्। अनि ओलीजीको खुस्किएन त, ओलीजीले त बुझ्नु पर्ने के भने विकास गर्दैछ है, नाति छोरा हो। ओलीको त खुस्क्यो, तिनको किन खुस्क्यो? तिनी किन बालनसँग लडाइँ खेल्ने?
भोलि आन्दोलन बङ्गलादेशको राष्ट्रपति के भन्छ प्रधानमन्त्रीको घरभित्र पुगेर के के गर्नु देख्नु भयो होला नि होइन? त्यस्तै हुन्छ। ओलीको बाउको आङ्सा होइन, ओलीको आमाको दैजो होइन, यो नेता हामी जस्तो नेपाली जनता 3 करोड जनताको पसिनाले बनाएकोले संरक्षण गर्नुपर्छ, भ्रष्टाचारीले अन्त्य गर्नुपर्छ।
अहिले लड्ने, अब लड्ने, आज लड्ने, होइन, हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ।
विद्युत प्राधिकरणको रकम असुल गर, असुल गर, असुल गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तानाशाही चल्दैन, चल्दैन, चल्दैन।
पनि छ डाक्टर साहब।
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन् र यो देशैभरि उठिसक्यो, अहिले हेटौडामा उठिसक्यो, तपाईँलाई थाहा छ कि छैन? सुदूर पश्चिममा सुदूर पूर्वमा आन्दोलन उठिसक्यो र अब कतिखेर कहाँ जोडिने भन्ने मात्रै कुरो छ। त्यो समयकाल परिस्थितिले तय गर्छ र भ्रष्टाचारीहरू उम्किनु हुँदैन। भ्रष्टाचारीहरूले विदेशमा लगेर थुपार्न पनि पाउँदैनन् गरिबको पैसा, त्यो हाम्रो ट्याक्स हो, हामीले त्यसको बारेमा बोल्न पाउँछौँ। कसले कहाँ कहाँ थुपारेको छ भन्ने कुरो रेकर्ड निक्लिसक्यो।
अहिलेका केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
ए, केपी शर्मा ओलीको कुर्सी जान सक्छ प्रधानमन्त्रीको?
उहाँले बहुमत ल्याएको कुर्सी पनि होइन, काङ्ग्रेसको आशीर्वादबाट टिक्नु भएको हो। काङ्ग्रेसले कुलमान घिसिङलाई हटाउन दिँदैन भनेपछि कसरी हटाउनु? अहिले सुन्दैछु कुलमान घिसिङलाई चाहिँ नचलाउँ क्या र सतै जाने भयो भनेर उहाँ गलिसक्नु भएको कुरा आइसक्यो।
यहाँ तपाईँले समर्थन जनाउनको लागि यहाँसम्म आइराख्दाखेरि यहाँको आन्दोलन सुन्दा हेर्दा बुझ्दा तपाईँले पनि केही शब्द राख्नुभयो, के लाग्यो, के महसुस गर्नुभयो अब?
मैले के महसुस गरेँ भने हाम्रो सुरक्षा निकायका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कुरो बुझिसक्नु भएछ। उहाँहरूले चाहिँ के कुरा बुझ्नु भएछ भने यहाँ आवाज उठाउने युवा भाइ बहिनीहरू भनेका चाहिँ हामीलाई माया गर्ने, हामी सुरक्षा निकायलाई माया गर्ने हुन्, यिनीहरूलाई कुट्नु हुँदैन, भिड्नु हुँदैन भन्ने कुरा आखिर गरिबको कुरा गरिबले नै बुझ्छ। गरिबकै छोराछोरी त हुन् नि पुलिस दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायमा रहेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग हाम्रो झगडा गर्नुपर्ने कुनै कुरै छैन। त्यसकारण हस्तक्षेप गरिदिनु भएन।
तर कहिलेकाहीँ त्रुटि चाहिँ किन हुन्छ, किन कुटिन्छन् प्रहरी प्रशासनबाट सर्वसाधारण युवाहरू?
होइन, यो चाहिँ माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको थियो होला, तर अहिले के बुझे भने अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
शान्ति नेपालमा त हेलिकप्टर पनि त्यति धेरै छैनन्।
त्यति धेरै छैनन्, उड्न पनि दिँदैनौँ नि हामी, फेरि उड्न पनि त दिँदैनौँ।
ए
त्यसकारण माथि नै डराएर केही नगर्नु है, लट्ठी नहान्नु, लट्ठी तिमीहरूले त्यहाँ हान्यौ भने जन-बिद्रोह तातेर सिंहदरबारभित्र पस्छ, हाम्रो लुक्ने ठाउँ छैन भनेर सुरक्षा निकायलाई संयमित राखेको।
अब केही समय अगाडि घटेको श्रीलङ्काको घटना भन्नुहोस् अथवा अहिले भर्खरै मात्रै घटेको बङ्गलादेशको घटनाले त्यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने सिक चाहिँ के हो डाक्टर साहब?
पाठ उनीहरूले सिकिवरी तालु ओठ सुकिसकेका छ। अब बाहिर चाहिँ उम्किन यस्तै आन्दोलन भएर यिनीहरूले खेदिएर बाहिर गइहाल्न पाए हुन्थ्यो भन्ने लागेको छ अरे उहाँहरूलाई। बेलैमा बाहिर जान पाए हुन्थ्यो, अलिकति आन्दोलन आएर हामीलाई खेदिए हुन्थ्यो भन्ने मानसिकतामा होलान्। तर त्यो सम्पत्ति फिर्ता नगरिकन उनीहरूले कमाएको, उनीहरूले सम्पत्तिको स्रोत हामी खोज्छौँ। यदि सम्पत्तिको स्रोत खुलेन भने नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्, त्यो दिन आउँदैछ।
तर नेपालका केही बुद्धिजीवीहरूले जान्नेहरूले चाहिँ के पनि तर्क राखिरहेका छन् भने दुई चारजना युवाहरू आउँदैमा चाहिँ यो सम्भव छैन व्यवस्था परिवर्तन गर्नको लागि अथवा चाहिँ बङ्गलादेशको अवस्था सिर्जना हुनको लागि।
हजुर
अहिले चाहिँ यो सामान्य हो, तर यसलाई चाहिँ विषयान्तर गरेर चाहिँ प्रपोगान्डा मचायो, मिडियामा चाहिँ मिडियाबाजी भयो, बङ्गलादेशको नाम जोडियो भन्ने पनि छ। डाक्टर साहब त जानकार हुनुहुन्छ, आफै पनि विश्लेषक गर्नुहुन्छ, के हुनुहुन्छ?
हो, उहाँहरूले अहिले यताको पक्षलाई सानो ठान्नु भएको छ। त्यो शक्तिमा भएको बेलामा आडम्बर हुन्छ, अरू कसैलाई गन्न मन लाग्दैन।
हसिनाले पनि कुनै बेला
ओ हसिनाको पनि 2/3 थियो, 7 महिना अगाडि बनेको सरकार, मलाई कसले छुनेर भनेर गजक्क परेकी थिइन्, 3जना विद्यार्थी उठेर सत्ता गिराइदिए। त्यसकारण कसैले पनि यहाँ चाहिँ धेरै आडम्बर गर्ने, घमण्ड गर्ने काम छैन, ब्लफ गर्ने काम छैन। किनभने यो समीकरण भूतले खाजा खाने बेलामा बनेको, एमालेको उपाध्यक्षलाई थाहा छैन, काङ्ग्रेसको महामन्त्रीलाई थाहा छैन। थापा थरका घरमा राति 12 बजे गएर सम्झौता र समीकरण गरिन्छ भने त्यसभित्र षड्यन्त्र छ। त्यो षड्यन्त्रको पर्दाफास भइसक्यो। भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ।
भूतैले खाजा खाने बेलामा यो सकिन्छ।
केही समय अगाडि मात्रै सत्ताबाट बहिर्गमन भएका प्रचण्डले पनि अब चाहिँ यो सत्ता विरुद्ध र अब यो युवाहरूको पक्षमा चाहिँ आन्दोलन चर्काउने घोषणा गर्नुभएको छ। उहाँको त्यो भनाइलाई कसरी लिनुभएको छ?
होइन, उहाँ मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने रासोपा पनि लागेको छ, अरू राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रलाई माया गर्ने मान्छेहरू पनि लागेका छन्। भनौँ न अब उहाँ हामीहरू भनेको यो उमेरमा आएर रिटायर लाइफमा पनि हाम्रा भाइ बहिनीहरूले यत्रो मेहनत गरिरहेका छन् भने हामी घरमा चैनले बस्न सक्दैनौँ।
रिटायर लाइफ
कमसेकम मर्ने बेलामा भए पनि सुन्दर मुलुक देख्न मन छ र हाम्रा युवा भाइ बहिनीहरूको ओठमा मुस्कान देख्न मन छ। बाहिर रुँदै बसेका हाम्रा भाइ बहिनीहरूलाई मुलुकमा बोलाउन मन छ। अरू केही स्वार्थ सम्भव छ, यो कुरा सम्भव छ, सम्भव भइ त सक्यो, यही हो सम्भव भएको, सुरुवात भइसक्यो त।
सम्भव छ त डाक्टर साहब? त्यो सम्भव छ?
अब यो आन्दोलन रोकिँदैन। सबलाई शुभकामना। देशभरिका युवाहरू जाग्नुहोस्, बाहिर गएका युवाहरूले घरमा फोन गर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्। यो आन्दोलनले व्यवस्था फालो।
हस्, धन्यवाद डाक्टर साहब।
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अब झापावासीले कान खोलेर सुन्ने कुरा हो। के खोल्ने हो भने झापाको हुँ भन्न पनि हामीलाई बेइज्जत भइसक्यो, लाज भइसक्यो। अब झापाबाट आएको भन्न पनि हामीलाई लाज हुन्छ।
किन झापामा अहिले पैसा बाँडिरहेछ हो?
झापामा अहिले चलखेल गरिरहेछ पैसाको। यो 84को हामी चुनाव हुन दिँदैनौँ हामीले। यो 84मा चुनाव हुन्छ, हामी सत्तामा जान्छौँ भनेर खड्का प्रसाद ओलीले नसोचे पनि हुन्छ। जहिले पनि मासु भातमा बिक्छन् जनता भनेर अब नसोच्दा हुन्छ।
तपाईँहरूलाई पनि एउटा आरोप लागेको छ है, यो कुलमान घिसिङबाट यो आन्दोलनमा लागेहरूले पैसा खाएको भन्ने आरोप छ तपाईँहरूमाथि।
हामीलाई कुलमान घिसिङसँग मतलब छैन। हाम्रो बकेता रकम 22 अर्ब तिर्नुपर्छ र नेपाली जनतालाई खुन पसिना चुस्न पाइँदैन र नेपाली जनतालाई यो भाउजूले पनि उनीहरूले तस्कर गरेर माफियाहरूले बेच्न पाइँदैन। कसैलाई खाडी पठाउने, कसैलाई अस्ट्रेलिया अमेरिका पठाउने त्यो गर्न पाइँदैन। र गिरिबन्धुको फाइल खोल्नुपर्छ, भ्रष्टाचारीलाई यहाँबाट लखेट्नु पर्ने जरुरी छ। यो व्यवस्था जबसम्म अन्त्य हुँदैन युवा जाग्न जरुरी छ। नेपाल यो देशबाट सबै घर घरबाट मोबाइलमा मात्र फेसबुकमा मात्र लाइक कमेन्ट गर्ने होइन, युवालाई आउन जरुरी छ। हाम्रो आन्दोलनमा आउनु होला भनेर बिन्ती गर्न चाहन्छु म।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ त? सानो बङ्गलादेशको जस्तो रूप लिन्छ कि के हो त्यसको?
हो, हाम्रो आन्दोलनले बङ्गलादेशको रूप लिनुपर्छ। सब घर घरबाट युवा युवती सबै जाग्नु जरुरी छ। यो भ्रष्ट तानाशाही सरकारलाई, भ्रष्टाचारलाई, यो गुन्डागर्दी पाल्ने सरकारलाई अन्त्य गर्न जरुरी छ। हाम्रो
भ्रष्टाचारी नेताहरूलाई कहाँ पठाउनुहुन्छ नेपालबाट भगाएर?
ब्युटारमा दमकमा भ्युटार बनाएको छ केपी प्रसादले, खड्का प्रसाद ओलीले त्यहीँ लगेर झुन्डाउने, यहाँदेखिको बालुवाटारदेखिको झुन्डाउँदा घिसारेर त्यहाँ लगेर झुन्डाउन जरुरी छ। त्यो झुन्डाउने दिन पनि आउँछ। होस गर्नु केपी ओली, होस गर्नुहोस्।
तपाईँ झापादेखि आउनुभएको हो आन्दोलनको लागि?
हजुर हजुर, झापा दमकदेखि आएको।
झापा दमकदेखि काठमाडौँको माइतीघरसम्म आन्दोलनमा आउनुभयो।
हजुर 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 हजुर।
के कारणले गर्दाखेरि तपाईँ झापा भएको मान्छे काठमाडौँमा आउनु पर्यो आन्दोलनको लागि, त्यो बारेमा तपाईँ
यो तानाशाही सरकारले अति गर्यो। यो सरकारलाई यो व्यवस्था ढाल्नुपर्छ, यो सरकारलाई यो भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्छ, यो भ्रष्टाचारीलाई यहाँबाट भगाउनु जरुरी छ होइन। यो 22 अर्ब बकेता रकम उसले असुल गर्नुपर्छ। नेपाली जनताले, नेपाली जनताको घरमा 500को बिल नतिर्दा उनीहरूले नेपाली जनतालाई हरेक दिन पीडामा अन्धकारमा राख्न बाध्य बनाउँछन् र बिल काट्छन् उनीहरूले। अनि जे गर्दा पनि हुने यो भ्रष्टाचारी, यो नालायक सरकारलाई हामी हटाउन आएको हो होइन। यो अब यो अन्त्य गर्नुपर्छ। युवा अब जाग्दैछन्, घर घरबाट युवाहरू जाग्न जरुरी छ। फोनमा फेसबुकमा लाइक गरेर मात्रै हुँदैन, मिडियामा हेरेर मात्रै हुँदैन, घर घरबाट लखेट्नुपर्छ। यस्तो भ्रष्ट नेता हामीलाई चाहिँदैन, हामीलाई तानाशाही सरकार चाहिँदैन।
तपाईँकै जिल्लाको नेता हो उहाँ चाहिँ, तपाईँकै जिल्लाको नेता अहिले प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँ भ्रष्ट भनिराख्नु भएको छ, सरकार हटाउनुपर्छ भनिराख्नु भएको छ। किन तपाईँलाई चाहिँ चित्त नबुझेर हो अथवा अन्य कुराहरू हो?
अन्य कुरामा होइन, मेरो जिल्ला मात्रै होइन, हाम्रो ठाउँ पनि एउटै हो, वार्ड पनि एउटै हो। उहाँलाई अन्य कुरामा होइन, खड्का प्रसाद ओलीलाई के भन्छु भने म झापाको बदनाम भयो उहाँले गरेर यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ।
यहाँ के भनिएको छ भने नि, केही सय हजार अथवा 400-500 युवाहरू कुलमानको पक्षमा आन्दोलन गर्नका लागि कुलमानबाट पैसा खाएर आएको भन्ने तपाईँहरूमाथि आरोप लागिरहेछ। के हो यो खास भनिदिनु?
हामी कुलमान सुलमान जान्दिनौँ। हामीलाई यो 22 अर्ब बकेता रकम चुक्ता गर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ। यो भाउजू आजु भाउजूलाई पनि कारबाही हुनुपर्छ, हरेक भ्रष्टहरूलाई अन्त्य गर्नुपर्छ।
यो व्यवस्था ढाल्नुको लागि, भ्रष्टाचारहरूलाई अन्त्य गर्नको लागि हामी आएको।
यही व्यवस्थाको कारणले गर्दा यी सबै समस्याहरू आएको हुन् भन्ने तपाईँको निष्कर्ष हो?
यो व्यवस्था सबै नराम्रो भन्न सकिँदैन हैन, कतिपय नराम्रो छ यो व्यवस्था। यो भ्रष्टाचारी नम्बर 1 केपी ओली, नम्बर 2 आर्जु राणा, यिनीहरूलाई लखेटी नलखेटुन्जेलसम्म यो देशमा, यो मुलुकमा शान्ति हुँदैन।
यो व्यवस्था फालेपछि कस्तो व्यवस्था ल्याउनु पर्ने, के व्यवस्था ल्याउनु पर्ने, अनि नेपाली जनताले कसरी शास्ति पाउँछन् त त्यसो भए?
हो, नेपाली जनताले सासी पाउन त युवा आउनु पर्यो, ल यो भ्रष्टाचार नहुनु पर्यो, भ्रष्टाचारमा लिप्त नहुनु पर्यो, पैसाको लागि लिप्त नहुने, नेपाली जनताको आवाज सुन्ने, नेपालको लागि देशको लागि गर्ने छोरो चाहियो, छोरो र छोरी चाहियो नि त हामीलाई।
ती छोरा र छोरी चाहिँ कसमाथि तपाईँहरूको आशा छ?
अब कसमाथि भन्नु आउँदैछन्, अब आएपछि थाहा हुन्छ, गर्दै गएपछि थाहा हुन्छ, अहिले नै यसमाथि भन्न जरुरी छैन हामीलाई।
तपाईँहरू आज तेस्रो दिन आउँदा पनि तपाईँहरूको आन्दोलनले अलिकति प्राथमिकता पाउन सकिरहेको छैन। तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब?
हाम्रो अगाडि बढ्छ नि, यो किन आन्दोलन अगाडि बढिरहेको छ नि, यहाँभन्दा अगाडि बढ्नु कस्तो छ त भन्नु त।
अलिकति माहौल पनि अलिक कम हुन्छ।
माहौल यी यति नै काफी छ क्या, भ्रष्ट नेताहरूको लागि नि हामी यति नै काफी छौँ, अरू हामीलाई चाहिँदैन। यिनीहरूलाई लखेट्न लागि हामी यति नै काफी छौँ।
तपाईँ यो आन्दोलन चाहिँ सरकारले सुन्छ?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ यो भ्रष्टाचारलाई लखेट्नको लागि।
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचयबाट जाउन सुरुमा।
परिचय, म देशभक्त, नागरिक बचाउ अभियानको संयोजक र यता चाहिँ शिवसेना नेपालको केन्द्रीय सदस्य।
खास माइती घरमा आउनु तपाईँहरू आउनुको चाहिँ खास कारण चाहिँ के हो सर?
हामी माइती घर आउनको कारण चाहिँ मुख्य कारण भनेको भ्रष्टाचारै हो एक, दोस्रो यो व्यवस्था र अवस्थालाई फेर्नलाई हो, तेस्रो भनेको सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई खारिज गर्नका लागि हो, होइन। अब रह्यो अहिलेको प्राइम मिनिस्टर केपी शर्मा ओलीले जुन के अरे विद्युत प्राधिकरणमा भएको ज्यादतीहरू र अहिले माडवारीहरूलाई छ नि 22 अरब तिर्नु पर्दैन र लाइन जोडिदिनुपर्छ भन्ने विषयले पनि यो उग्र छ एक। दोस्रो कुरो बङ्गलादेशमा भएका अहिले जुन राष्ट्रपति भागे नि होइन, त्यो दिन हामीले हाम्रा प्रचण्ड शेरबहादुर देउपा र केपी शर्मा ओलीले त्यो दिन चिन्ह आओस् भन्नका लागि हो। चौथो कुरो यो व्यवस्था र अवस्था र राजाको पालामा कस्तो थियो, 7 साल, 17 साल, 46 साल, 62, 63, त्यसपछि 80को एउटा गतिविधि हेर्ने हो भने नेपालको इतिहास भनेको शाहवंशीले चलाएको यो देश हाम्रा आमा दिदीबहिनीहरूले नालापानी युद्धमा हाम्रा दिदीबहिनीहरूले 3 महिनाको बच्चा पिठ्यौमा चेपेर र चिउरा र पानी खाएर बचाएको देश हो यो। यो देशमा बचाएको छ। त्यस कारणले आज हामी चिउरा खाएर भए पनि अथवा हामीले हिजोको दिनमा हामीले पुलिस प्रशासनले हामीलाई धरपकड गर्यो नि राष्ट्रवादीहरूलाई, र बुटले छातीमा हान्यो र कटाबासले पनि हाम्रो ढाडमा हान्यो, हाम्रो टाउका फुटाइएको छ। अथवा यस्तो क्रियाकलाप गर्दाखेरि प्रहरी प्रशासन हाम्रा दाजुभाइहरू पनि, तपाईँ हामी पनि हिन्दू हौँ, उहाँहरू पनि हिन्दू हो, तर तपाईँहरूलाई बङ्गलादेशको जस्तो गुरुलाई झुन्ड्याइदिएको भए आज के हुन्थ्यो? त्यसो भएर हाम्रो विचार भनेको मुस्लिम पनि एक हौँ र हिन्दू पनि एक हौँ, हामी दाजुभाइ भएर बसेको, सहयात्रा गरेर बसेको छौँ हामी नेपालमा। त्यसो भएर यो विद्रोहको लागि बङ्गलादेशमा रहेका दाजुभाइहरूले पनि यो तपाईँको मिडियाबाट थाहा हुनुपर्छ कि हरेक नेपालीलाई त्यसरी अत्याचार गरेर झुन्ड्याएर धर्मगुरुलाई मार्छन् भने हामी पनि बङ्गलादेशका यहाँ बस्ने मान्छेलाई हामी पनि धरपकड गर्न तयार छौँ हामी, होइन?
तपाईँहरूको यो आन्दोलनले प्राथमिकता पाउन सक्छ?
होइन, समय नै बलवान भन्ने छ नि, समय नै बलवान हो। अब अवस्था र व्यवस्था फेर्नलाई श्री 3 जङ्गबहादुर राणाले गरेको इतिहास हेर्ने र आज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार अथवा वीरेन्द्र सरकारले गरेको जे नीतिहरू छ नि आज, र महेन्द्रले गरेको र पृथ्वीनारायण शाहले गरेको इतिहासको लागि रच्ने हो भने अहिले यो व्यवस्था र अवस्था फेर्ने भनेको यो गणतन्त्र त लगभग लगभग ढलिसक्यो जस्तो लाग्छ मलाई चाहिँ,
अब व्यवस्था फेर्यो भने यहाँको समस्याहरू पनि फेरिन सक्छ त अब?
होइन? अवस्था र व्यवस्था फेर्नलाई आएकै हौँ हामी। आज 14 वर्ष हामी सडकमै छौँ। यो देश बचाउने भनेको जबसम्म श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले आएनन् भने यो देश बच्दैन, यो देश सोमल्याउँदैछ। त्यसलाई बचाउनका लागि अभिभावक हामीले खोजेको, एउटा संस्था खोजेको हामीले। यो संस्थाभित्र राजा हट्छ र धर्म, संस्कार, संस्कृति, रीति रिवाज र गुठी बचाउनका लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरू पत्रकार जस्ता भाइ दाजुभाइहरू पनि तमाम नेपालीहरू अब सङ्गठित भएर एकता भएर राष्ट्रिय झन्डा बोकेर तमाम नेपालीहरू अब सडकमा नआए यो देश अफगानिस्तानी हुने हो कि सोमालिया हुने हो कि? त्यसको लागि तपाईँ र हामी एकजुट भएर एकता भएर राष्ट्रिय झन्डा बोकेर तमाम नेपाली अब सडकमा उत्रिनु पर्ने दिन आइसकेको छ। त्यस
तपाईँहरूको यो एकताले बङ्गलादेशको रूप लिन सक्छ?
होइन ढिलो चाँडो लिन्छ, दुविधा छैन।
लिन्छ।
यो नेताहरू भाग्ने दिन आउँदैछ है, तपाईँले बुझ्नु होला। किन भन्दाखेरि यी भ्रष्टै दलालै दलाल छन्। काङ्ग्रेस भनेको कल कारखाना उद्योग धन्दा बेच्ने, एमाले भनेको आइएनजिओ र खोला बेच्ने, माओवादी भनेको चाहिँ एयरपोर्टबाट सुन तस्करी गर्ने। यो तिनवटा जुन छ नि, यो व्यवस्था र अवस्था फेर्ने भनेको यही हो। हाम्रो
यी तिनवटा पार्टीलाई यिनीहरू तिनवटालाई नखेर्दैसम्म चाहिँ केही पनि परिवर्तन हुँदैन नेपालमा।
पाँच सातजना नेता छन्, जस्तो 5-7 जना नाम भनेको केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापा, झलनाथ, रामचन्द्र पौडेल भने 19 पटक पनि नि 19 पटक प्रधानमन्त्री हुन नसके मान्छेहरूलाई राष्ट्रपति बनाएको छ भनेपछि काङ्ग्रेसको एउटा होइन, काङ्ग्रेसकै एकैछिन काङ्ग्रेसकै राष्ट्रपति बनाएछ।
नाम लिँदैछु न 5-7 जनाको।
यो त पार्टीको राष्ट्रपति भयो। राजा भनेको देशको देश साझा, राजा साझा, धर्म साझा भन्छ नि, होइन र? हामीले अभिभावक खोजेको मात्रै हो, देश बचाउनलाई अभिभावक चाहिएको। त्यसो भएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने तपाईँको मिडिया मार्फतबाट देश विदेशमा हेर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि के भन्नुपर्छ, अब तपाईँ विदेशबाट पनि बुलन्द आवाज दिनुहोस्। हरेक देश देशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले यो देश सोमालिया र सिरिया र अफगानिस्तान बनाउँदैछ, त्यसको लागि तपाईँहरूले पनि त्यहाँबाट सोसियल मिडियाबाट र त्यहाँबाट सबैले एउटा टिमवर्कबाट नेपालमा भएका गतिविधिहरूको लागि खण्डन गर्दै अगाडि बढ्नुहोस् भन्ने मेरो कामना गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you, thank you.
के कुरा राख्न चाहन्छु, भोलिको आन्दोलनको लागि सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। अब तपाईँहरू एउटा कुरा के बुझिदिनु होला भन्दाखेरि, अब सबैजनाले आज हामी माइती घरमा आएर उरेर यति धेरैजना सबैजना आफ्नो काम छोडेर एउटा छोटो निमन्त्रणालाई नै स्वीकार गरेर सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र यो कुरा के बुझ्नु होला भन्दा मान्छेहरूमा माग के हो, के कारण आन्दोलन हो, किन गरिरहेछौ भनेर धेरैजनाले हामीलाई धेरैतिरबाट प्रश्न सोधिराख्नु भएको छ। यो आन्दोलन हामीले बङ्गलादेशलाई देखेर गरिस् कि भनेर धेरैले सोधिराख्नु भएको छ। होइन, यो आन्दोलन देशमा युवाहरू जुटाउनका लागि, युवाहरू उठाउनका लागि, जुन देशमा अहिले किसानहरूले जुन पीडा भोग्नु परेको छ, भारतीय बजारबाट नेपालमा खानेकुराहरू आइरहेछ, नेपालको बजार पाइरहेको छैन, जुन श्रमिकहरूले देशभित्र पीडा भोग्न बाध्य छन्, जुन सहकारी पीडित आज 1 करोडभन्दा धेरै व्यक्तिहरू लघुवित्त सहकारी र ब्याङ्कबाट पीडित भएर बाँचौँ कि मरौँ भन्ने अवस्थामा पुगेका छन्। आजै हेर्नुहुन्छ भने यो देशमा हरेक दिन 21 जनाले आत्महत्या गरेका छन्। हरेक दिन युवाहरू 4 देखि 5 हजार युवाहरू विदेश जान बाध्य छन्। विदेशबाट रेमिटेन्स पठाएर सरकार चलाउँदै गर्दा सरकारले भ्रष्टाचार गरेर दिनमा आउने 15 लासहरू हेर्न सकेको छैन। आज देशको स्वास्थ्य अवस्था हेर्नुहुन्छ भने तपाईँ वीर गएर हेर्नुहोस्, टिचिङ गरेर हेर्नुहोस्, एउटा बेड पाउन कति गाह्रो छ, एउटा अपरेसनको डेट पाउन कति गाह्रो छ। 20 वर्ष भइसक्यो देशमा दरबन्दी खुलेको छैन। तपाईँले आज शिक्षाको अवस्था हेर्नुहोस्, गाउँ गाउँमा स्वास्थ्यको अवस्था हेर्नुहोस्, गाउँ गाउँमा के छ, कुन पीडाबाट हेर्नुहोस्, दैलेखबाट एकजना दलित महिला बिचरा सहयोग खोज्दै आउनु भएको छ, यहाँ सहयोग गर्ने कोही छैन। तपाईँले आज यो देशका युवाहरू धेरैजसो खाडीमा पीडित छन्, कोही दुबई, कतार, अमेरिका, अस्ट्रेलिया गएर पनि पीडित छन्। हामी नेपालमै बसेर रोइरहेका छौँ। हाम्रो हजुरआको पुस्ता यिनै नेताले खाए, बाको पुस्ता पनि खाए, हाम्रो सपना पनि खाए, हाम्रा भविष्यका सन्तानको सपना पनि यिनीहरूले खान खोज्दैछन्। हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने, हामी अन्तिम पुस्ता हो यो देश बनाउन सक्ने। यदि हामीले अहिले सोचेनौँ भने हामीभन्दा पछाडिको पुस्तालाई त यो देश के हो भनेर पनि थाहा छैन। उनीहरू त अरू देशका बच्चाहरू ट्रिलियनियर बन्ने, मिलियनियर बन्ने भनेर सपना देखिरहँदा आज यो देशका बच्चाहरू म कुन देशको क्लिनर बन्ने, म अमेरिका जाने कि अस्ट्रेलिया जाने कि भनेर सोच्न बाध्य छन्। यो आन्दोलन भनेको एउटा जनताको आन्दोलन हो, एउटा नागरिक विद्रोह हो, एउटा युवा विद्रोह हो, एउटा सचेत नागरिकहरू जुट्नुपर्छ भनेर गरिएको आन्दोलन हो। आज 3 दिन भयो, 3 दिनमा जनताहरू जुट्नु भएको छ, उठ्नु भएको छ। सम्पूर्ण विद्यार्थीहरू, तपाईँहरू यही देशमा बस्न चाहनुहुन्छ, यही देशमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू श्रमिकहरू विदेशमा पसिना बगाउने होइन, त्यही पसिना देशभित्रै बगाएर यो देशलाई अगाडि बढाउँछु भन्ने चाहनुहुन्छ भने तपाईँहरू यो देश हाम्रो हो, हामीले बनाउने हो, नेताहरू नलगेसम्म हुँदैन भन्ने सोचमा हुनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँहरू अब सुध्रिने मौका पनि छैन। तपाईँहरूलाई धेरैचोटि जनताले मौका दिइसके। तपाईँहरू एकपटक छोडिदिनुहोस् देश, कि भ्रष्टाचार छोडिदिनुहोस् कि दोष छोडिदिनुहोस् भनेर गरिएको आन्दोलन हो। गिरिबन्धु काण्ड, व्हाइट बोर्ड काण्ड, क्यान्टोनमेन्ट काण्ड, ओम्नी काण्ड, यति काण्ड सुन्दा सुन्दा हामी विरक्त भएका, ओहो आज त भ्रष्टाचारको कारबाही भयो अरे, छानबिन भयो अरे भनेर त्यसकै लागि गरिएको आन्दोलन हो। 40 साल पछिका सम्पूर्ण नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् भनेर गरिएको आन्दोलन हो। आज हुम्ला जिल्लामा एउटा सरकारी मेडिकल कलेज, एउटा त्यहाँको किसानका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउन भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको हाम्रो लागि गरेको आन्दोलन होइन। आज सन्तोषजी लगायत सम्पूर्ण यहाँ जति साथी आउनु भएको छ, जनकवि आउनु भएको छ, वरिष्ठ अधिवक्ता सर आउनु भएको छ, होइन, सम्पूर्ण हाम्रो प्रोफेसर आउनु भएको छ, यो देशलाई माया गर्ने आज झापाबाट हाम्रो बहिनी आउनु भएको छ, आज हाम्रो रौतहटबाट एउटा जोस जागर सहित आउनु भएको छ, यस्ता यस्ता आदरणीय व्यक्तिहरू आउनु भएको छ। यति सम्पूर्ण विद्यार्थीहरूलाई एउटा अन्तिम मौका छ साथी हो, यो नेविसङ्घ छोडिदेऊ, अन्धसभ्य छोडिदेऊ, नेपालको झन्डा बोकेर एकचोटि माइती घरमा आइदेऊ भन्न चाहन्छौ। यो देशको सम्पूर्ण नेवार साथीहरू हाम्रो संस्कार संस्कृति मारिसके, देश डुबाइसके यिनीहरूले। एकपटक हाम्रो संस्कार संस्कृति बचाउनको लागि, हाम्रो देश बचाउनको लागि अन्तिम मौका छ। अब कुरेर नबसौँ, देशबाट जुटौँ, गाउँ गाउँबाट जुटौँ भन्न चाहन्छु। सम्पूर्ण दिनभरि काम गरेर साँझ खाने हाम्रा मजदुरहरू, हाम्रा श्रमिकहरू, तपाईँहरूलाई एकदम रुवाएर तपाईँहरूको पैसामा भ्रष्टाचार गरेर तपाईँहरूलाई यो देशमा गर्दा गर्दै पनि केही नभएर विदेश जान बाध्य पारेका छन्। तपाईँहरू आइदिनुहोस्। सम्पूर्ण सुरक्षाकर्मीहरू तपाईँहरूलाई 22,000 तलब दिएर, 32,000 एसपी हुँदा पुर्याइदिएर, तपाईँहरूको पेन्सन पनि काटेर तपाईँहरूको 16 वर्ष अवकाश पाउने अधिकार हामीले दिलाउँछौँ। त्यसको लागि यो आन्दोलन हो। त्यही भएर सुरक्षाकर्मी लाठी हामी माथि होइन, बन्दुक यिनी नेताहरूमाथि ठोकिदिनुहोस्, यिनीहरूलाई मारिदिनुहोस्। यिनीहरूलाई हिजो तपाईँकै छोराछोरी मारेका हुन्, तपाईँलाई मारेका हुन्, तपाईँकै आफ्नै साथीभाइको बन्दुकको गोलीमाथि यिनीहरूले आज पैसाको रजाइ गरिरहेछन्। तपाईँहरूकै बन्दुकको गोलीमाथि यिनीहरूले टेकेर आज जनतालाई मार्ने काम गरेछन्, जनतालाई बेच्ने काम गरेका छन्, महाकाली बेच्ने काम गरेका छन्, गण्डकी बेच्ने काम गरेका छन्। आज यो देशका डाक्टरहरू, तपाईँहरू पनि, तपाईँहरूको यो देशमा कुनै भ्यालु छैन। आज सहरमा बसेर तपाईँहरू पीडित हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू पीडित हुनुहुन्छ, इन्जिनियरहरू पीडित हुनुहुन्छ। भ्रष्टाचार गर्नु हजुरलाई रहर छैन, तर यिनीहरूले जबरजस्ती भ्रष्टाचार बन्ने बनाएका छन्। त्यही भएर एउटा बुद्धिजीवी वर्गको सम्मान होस्, बुद्धिजीवी वर्गले देश चलाओस्, जाने बुझेको मान्छेले चलाओस् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, भोलि 3 बजे हाम्रै आन्दोलन हुनेछ, शनिबार देशैभरिबाट हुनेछ, यहाँ आइदिनु होला। सम्पूर्ण इमान्दार कर्मचारीहरू, इमान्दार वकिलहरू, यहाँ चोर फटाहरूको राज छ, यहाँ सद्गुण हुने राम्रा मान्छेलाई यहाँ जहिले पनि पेलिन्छ, जहिले पनि तल पारिन्छ। त्यही भएर हजुरहरू पनि एकपटक आफ्नो देशलाई माया गरेर तपाईँको सन्तान नेपालमै बसोस् भन्ने चाहनुहुन्छ भने तपाईँको सन्तानले यहीँ बसेर पढोस्, यहीँ बसेर काम गरोस्, मैले मर्दा दुई थोपा पानी भयो भने खुवाओस् भन्ने चाहनुहुन्छ भने एकचोटि यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु होला, साथ दिनु होला। त्यति मात्र होइन, जति पनि आज तराईवासीहरू हुनुहुन्छ, जति पनि पहाडवासीहरू हुनुहुन्छ, हिमालवासीहरू हुनुहुन्छ, जति पनि मगर गुरुङ पहिचानको आन्दोलन गरिराख्नुभएका हुनुहुन्छ, आज हजुरको पहिचान मारे, हाम्रो देशको पहिचान मारे, होइन, हाम्रो नेवार शिक्षा, हाम्रो मगर शिक्षा, राई शिक्षा, गुरुङ शिक्षा विद्यालयमै पढाइदिनुपर्छ, विद्यालयमा सिकाइनुपर्छ, हामीलाई कृषि सिकाइनुपर्छ। त्यसका लागि हामीले तपाईँहरूकै लागि आवाज उठाएका छौँ। हाम्रो घर बनाउँदा हाम्रो कलाकारमा, हाम्रो कलामा, हाम्रो परम्परामा सम्पूर्ण जात जाति भाषा धर्मको समान पहुँच हुनुपर्छ भनेर हाम्रो यो लडाइँ हो। तपाईँहरू पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएर आइदिनु होला। र जति पनि युवा सङ्घ, वाइसिएल, तरुण दल भन्दै हजुरहरूलाई जहिले पनि एउटा सङ्गठन बनाएर जहिले पनि डाक्टर इन्जिनियर सबैलाई लडाएर हुरेर यिनीहरूले मात्र पचासौँ वर्षदेखि सेरे ओली प्रचण्ड माकुने बाबुराम बाहेक कसैको नाम सुन्ने होइन। तपाईँहरू पनि यो देश बनोस्, देश राम्रो होस्, देश एकजुट हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँ पनि पार्टीको झन्डा घरै राखेर एकपटक यो देशको लागि, आफ्ना सन्तानको लागि, नेपाल आमाको लागि, नेपाल आफू जन्मेको माटोको लागि सोचेर एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनुहोस्। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान भन्दा हाम्रो देशलाई यिनीहरूले धेरै भ्रष्टाचार गरिसके एसियाको एक नम्बर देश हाम्रो, एकचोटि सोच्नुहोस्, एसियाको सबभन्दा गरिब देश पनि हाम्रो, यो पनि एकचोटि सोच्नुहोस्। यदि यो परिवर्तन गर्न चाहनुहुन्छ, एसियाकै संसारकै धन देश बनाउन चाहनुहुन्छ, खुसी देश बनाउन चाहनुहुन्छ भने जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हामीले हजुरहरूलाई बनाउन सक्छौँ। यो देश 3 वर्षमा बेरोजगारीको समस्या अन्त्य गर्न सक्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा अन्त्य गर्न सक्छौँ, 7 वर्षमा सबैलाई खुसी सबैलाई करोडपति बनाउन सक्छौँ, 9 वर्षमा संसारकै खुसी देश धन देश बनाउन सक्छौँ भन्ने आत्मविश्वासका सहित हाम्रो हेमराज थापा, सोम शर्मा, खेमराज साउद, बब्लु गुप्ता, हाम्रो भनौँ न हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो शिव यादव लगायत हाम्रो जति पनि साथीहरू पहिलो दिनदेखि मदन बुढादेखि हाम्रो यहाँ वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूदेखि लिएर सन्तोष प्रधानदेखि तारा अर्यालदेखि हाम्रो एकदम मातादेखि हाम्रो एकदम आदरणीय व्यक्तित्वदेखि लिएर सबैजना आउनु भएको छ। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विप्लव भाइ लगायत सम्पूर्ण भाइहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट विद्रोह सुरु गर्नुहोस्, देशव्यापी रूपमा सुरु गर्नुहोस्, आजैदेखि सुरु गर्नुहोस्, अहिलेदेखि सुरु गर्नुहोस् भन्न चाहन्छु। र 77 जिल्लाका सबै कुनामा युवा विद्रोह र नागरिक विद्रोहका लागि आह्वान पनि गर्न चाहन्छौँ। र शनिबार देशैभरिबाट सबैटा यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने व्यक्तिहरूलाई एकचोटि काठमाडौँ आइदिनु होला। सम्पूर्ण भूपू सुरक्षाकर्मीहरू, तपाईँहरू हिजो यो देशका लागि ज्यान दिन तयार भएर लड्नुभयो, आज यो देशले पुनः एउटा त्यस्तै विद्रोह खोजेको छ, त्यस्तै क्रान्ति खोजेको छ। तपाईँहरू सबैलाई यो विद्रोहमा साथ दिन आह्वान गर्दै, सबै नेपालीहरूलाई जुट्न आह्वान गर्दै, उठ्न आह्वान गर्दै, सबै किसान, मजदुर, बुद्धिजीवी वर्ग, वकिल, विद्यार्थी लगायत सम्पूर्ण डाक्टर, इन्जिनियर, पाइलट, होइन कर्मचारी सबैलाई आन्दोलनमा भोलि दिउँसो 3 बजे पुनः स्थानमा अनुरोध गर्दै आजको कार्यक्रम यही समापनमा घोषणा गर्न चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।
हाम्रा धर्मगुरुलाई थुनिएका छन्। हाम्रा थुप्रै यावत मुद्दाहरू छन्, ती यावत मुद्दाहरूलाई सम्बोधन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ।
80-84 वर्षका बुढापाकाहरूको सल्लाह लिउँ, उहाँहरूलाई पनि फेरि लखेट्ने म भन्दिनँ, उहाँहरूले सल्लाहकार भएर बस्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, युवालाई सल्लाह दिनुहोस्। हुन त म पनि बुढै हो है, युवालाई सल्लाह सहयोग गर्न आएको हो।
काण्ड भयो, जस्तै निर्मला बलात्कार हट्टा काण्डको पनि छिनोफानो भइसकेको छैन। यहाँ त रातारात सरकारै फेरिन्छ, भ्रष्टाचारको फाइल खुल्यो भने रातारात सरकार फेरिन्छ, त्यस पछाडि अनि त्यो फाइल कता पेन्डिङमा पर्छ थाहा नै हुँदैन नेपालीलाई, वर्षौँ दिन लाग्छ।
हस्, धन्यवाद हजुरलाई।
हस्, thank you so much.
भ्रष्टाचारी सरकार 2 दिनभित्रमा नेपाली जनताले कफन बालेर आउनुभयो भने तपाईँको यो भ्रष्टाचारी सरकार 2 दिनभित्र हामीले समाप्त पार्न सक्छौँ। होसियार युवाहरू बेच्न पाइँदैन। जस्तै कुलमान घिसिङमाथि भएको अन्याय अत्याचार विरुद्ध हामी पूर्ण रूपमा जबसम्म
ढुक्क भएर त्यो ढुक्क हो, एकदम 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 सही छ।
कुलमान घिसिङले जुन दिनसम्म न्याय पाउनुहुन्न, कुलमान घिसिङ जस्ता महान राष्ट्रवादी अरू पनि हुनुहुन्छ, लुकेर भन्नुभएको छ, आउनुहोस् सडकमा साथ दिनुहोस्, तपाईँको लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। तर यो देशको भ्रष्टाचारीहरूलाई आजै बेलुकाबाट हामी धरना बसेर बालुवाटार बन्नुपर्छ कि बालकोट बन्नुपर्छ कि सिंहदरबार बन्नुपर्छ कि हामी लखेटेरै छोड्छौँ। आजै बेलुकै लखेट्छौँ। दम भए छोएर देखाऊ। नेपाली जनता हिजोको दिनमा याद होला तिमीहरूलाई, 62-63 सालको जस्तो जनआन्दोलन हुन नपरोस्, याद रहोस्। नेपाली जनता कफन बाँधेर निस्किसकेका छन् भ्रष्टाचारका विरुद्ध।
बङ्गलादेशकै लाइनमा जान लागेको हो,
यस्तै कुलङ्गार कपुत नेता भयो भने अवश्य पनि जान्छ।
जान्छ। अब तपाईँहरूको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब भोलिका दिनहरूमा?
आगामी होइन भोलि पनि हुन्छ, निरन्तर हुन्छ। जबसम्म यो देश व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यो देशमा भ्रष्टाचारीहरू यो देशबाट निक्लिँदैनन्, लखेटिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, रहि नै रहनेछ अवश्य पनि।
तपाईँहरूको आज तेस्रो दिन भयो, तपाईँहरूले अझै पनि अलिकति मासहरूलाई जनताहरू अलिक खेर्न सक्नु भएको छैन, तपाईँ यति थोरै हुनुहुन्छ, यसले तपाईँको आन्दोलनलाई प्राथमिकता दिन सक्छ होला?
यो त हामीले सुरुवात मात्र गरेको हो, आगो बाल्न बाँकी छ। हामी चोक चोकमा जाम गर्छौँ, बस्ती बस्तीमा जाम गर्छौँ। हामीले के गर्नुपर्छ, बरु गोली खान पर्छ कि हामी तयार छौँ। तर यो देशबाट, यो देश पुनः बङ्गलादेश नहोस्, पूर्ण रूपमा हामीलाई नेपाल चाहिएको हो। पूर्ण रूपमा हामी नेपाल हौँ, पूर्ण रूपमा हामी गोर्खालीको देश हो भनेर चिनाउँछौँ। पूर्ण रूपमा हामी गोर्खालीको देश भनेर चिनाउँछौँ। त्यस
काङ्ग्रेस एमाले माओवादीका सम्पूर्ण नेताहरूलाई लखेट्नका लागि गरिएको आन्दोलन हो। बालुवाटार, सिंहदरबार सबै कुराहरू खाली गर्नका लागि गरिएको आन्दोलन हो। जनताहरू भर्खर जुट्दैछन्, उठ्दैछन्। देशका आमूल जुन समस्या छन्, सहकारीका, किसानका, श्रमिकका, मजदुरका, शिक्षाका, स्वास्थ्यका, सुरक्षाकर्मीका, स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस, कि त युवासँग दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने, यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना। खास यो बङ्गलादेश हुनुभन्दा अगाडिकै इन्टरभ्यू हेर्नु होला, त्यतिखेर पनि हामीले काङ्ग्रेस एमाले माओवादी लखेट्छौँ भनेर भनेकै छौँ र अहिले पनि भनिरहेका छौँ। र हामीले बङ्गलादेशबाट सिकेको होइन, 2062-63को आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब जब देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो। यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन, मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्नु लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन? एउटा हामी डाक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ न 46 सालदेखि त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएको छन्, कहिले बाँच्न पाएको छन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएको छन्, होइन? सरकारले गर्नुपर्ने काम होइन। भ्यू टावर चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ? इन्डिया आउने तरकारी फलफुलले बजार पाउँदा।
तपाईँलाई मैले प्रश्न गरेँ, जस्तो युवा युवा भन्नुहुन्छ तपाईँहरू, होइन?
हजुर,
युवाहरू त सोचमा पनि त युवा हुनु पर्यो नि। नेपालका युवाहरूको जति पनि राजनीतिक दलका नेताहरू छन् तिनीहरूको गुलाम भएर बसेको अवस्था छ। तपाईँहरू दुई चारजना युवाहरू रोडमा आएर यो व्यवस्था, यो नेताहरू लखेटिने स्थिति त होला जस्तो लाग्दैन खासमा।
एउटा हामी आह्वान गर्न आएको छौँ। हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है। तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन? यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन? यो अवस्थामा हुँदा त्यही भएर जति पनि डाक्टर हुनुहुन्छ, पार्टीको डाक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के के सबै पत्रकारहरू, राजनीतिक यो पार्टीको यो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन? इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त? मजदुर सङ्घ कहाँ छन्? आज भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। त्यो एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन हो। त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिलेभन्दा 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन? अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योगको उत्पादनहरू कसले गरिदिने, होइन र? जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याक अफ the माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन
डाक्टर साहब, तपाईँले एउटा गहन प्रश्न अहिले तपाईँहरू युवाहरूलाई एउटा के छ भन्दाखेरि, अहिले तपाईँहरू युवाहरू धेरै जस्तो युवाहरू त विदेशमै हुनुहुन्छ, नेपालमा भएको युवाहरू पनि कहिले पौर शाहको मुद्दाको पछाडि, कहिले सञ्जीव लामिछानेको मुद्दाको पछाडि, कहिले आएर तपाईँहरू कुलमान घिसिङको पछाडि लाग्नु भएको छ।
हो।
देशमा विकास भएन, त्यसमा गरिब जनताले चाहिँ विकास पाएन, समृद्धि पाएन भनेर तपाईँहरू रोडमा कहिले आउने हो भन्नुहोस् त?
किसानका लागि 10 दिन अनसन को बस्यो हेर्नु भएको थियो, पहिला हेर्नु होला, उहाँहरूले देख्नु भएको छ, होइन र? महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ, नेपालमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा, है? डाक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ, होइन? र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5000 डाक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो, होइन र? हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो? दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो? नेपालको कुन पालिका पुगेका छौँ हामी? अहिले भर्खरै गरिब दुखी जनताको लागि पशुपतिमा हेर्नुहोस्, आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि। नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशको हरेक गाउँ गाउँमा पुगेर अहिले 7वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भनेर ग्यारेन्टी कसले गरेको छ? अहिले 7वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ, होइन? अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो, नाकाबाट इन्डियाबाट तरकारी फलफुल बन्द गर्नु पर्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेको छ? नेपालको 77वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ? नेपालको 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, फलाम खानी, हिरा खानी कसले हेरेको छ? हेर्नु भएको छ अहिलेसम्म हजुरले, होइन? यो कसको लागि गरेको, होइन र?
अनि डाक्टर साहब, एउटा कुरा त्यो तपाईँले गरेको कुरा त्यो सराहनीय छ, तर तपाईँले मैले भनेको त्यो त सिस्टममा नेपालको राज्यले त्यो सिस्टममा ल्याउनु पर्यो नि।
यो कसको लागि बोलेको हामीले, होइन र?
त्यो सत्ता त्यो सिस्टम जसले ल्याएन त्यसका विरुद्ध तपाईँले अन्तिम लडाइँ कहिले लड्ने हो त?
अहिले लड्ने, अब लड्ने, आज लड्ने, होइन? हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ आउनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ।
अहिले
आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जोड्दैछौँ, भर्खरै उठ्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टे, कोही, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू, होइन, ठुला बडा कर्मचारी जसले घुस खाएर, ठुला बडा वकिलहरू पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्। तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ, गरिँदैन। डाक्टरहरू, तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस्, होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस्। एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र? संसारमा एकचोटि टेके पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन, पैसा किन चाहिन्छ?
डाक्टर साहब, तपाईँलाई एउटा अर्को प्रश्न छ। जस्तो अहिले नेपाल सरकारले अथवा केपी शर्मा ओलीले चाहिँ कुलमान घिसिङलाई हटाउने योजनामा हुनुहुन्छ उहाँ नेपाल सरकार, होइन? अनि यसै गरी उद्योगीहरूलाई विद्युत महसुलको पैसा पनि लिन दिएन प्राधिकरण, यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
हजुर, अब केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42 43वटै 50वटै व्हाइट बडीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के कामको अहिले, होइन र? विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि। अहिले चलाउँछु भनेको छ, चलाउँछु त कहिले भन्न? एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरूले? एउटा अस्पतालकै कुरा गरौँ न, म स्वास्थ्य क्षेत्रको भएर 345वटा अहिले अस्पताल उद्घाटन गर्यो, बिल्डिङ बनायो, एउटा अस्पताल चलेको छ? कुनै अस्पताल सुरु भएको छ? चल्दा पनि चल्दैन। किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीयले केन्द्रलाई। यसले एउटा जिल्ला अस्पताल बन्न राम्रो बनाउन सक्थेन, ए टिचिङ बिरला बनाउन सक्थेन, सातवटै प्रदेशमा प्रादेशिक अस्पताल मेडिकल कलेज बनाउन सक्थेन। लगानी कहाँ गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ यिनीहरूलाई, होइन र? यिनीहरूले नेपालमा युवा बेच्ने, होइन, खोला बेच्ने बाहेक केही गरेछ होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त, होइन? ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुसकाएको होइन, होइन? नीतिगत भ्रष्टाचार होइन यो, संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर क्वेसनमा बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन? यो भ्रष्टाचार हो कि होइन? होइन, होइन? त्यही भएर अहिले हामीले त्यही कुलमानलाई सहयोग, त्यो सम्बन्ध किसान सम्बन्धी, कुलमान सम्बन्धी, सहकारी पीडित सम्बन्धी, लघुवित्त पीडित सम्बन्धी, शिक्षा स्वास्थ्य फ्री हुन सम्बन्धी, खानेहरू सदुपयोग गर्न पाम सम्बन्धी, होइन, विज्ञान सम्बन्धी कानुन बनाउँछु भन्ने बनाएनन्, होइन? त्यो सम्बन्धी सबै सम्बन्धी हाम्रो यो आन्दोलन हो सर, देश र जनताको आन्दोलन।
तपाईँ यहाँ माइतीघर मण्डलामा आउनुभएको छ, खासमा आउनुको कारण के हो भनिदिनुहोस् त।
माइतीघर मण्डलामा आउनुको कारण यो देशमा सरकार छैन, यो देशमा अन्धकार भयो, सुशासन भएन, गरिबहरूले न्याय पाएन, देशले विकास पाएन। यिनी फटा नेताहरूले भ्रष्टाचारीहरूलाई केन्द्रबाट वडासम्म अनि फटाहरूलाई भ्रष्टाचार गरेर उनीलाई तलबाट कमिसन दिनेहरूलाई मात्रै केन्द्रबाट ल्याएर प्रदेश, प्रदेशबाट ल्याएर पालिका नगर।
अहिले नेपालमा
केबीजी ढाँट हुन्। अब सुन्नुहोस् है राम्रोसँग, केबीजीले पहिलोपटक जहाज पनि रेल पनि गुडाउने अनि पानी जहाज पनि ल्याउने, जनतालाई समृद्धि सुखी नेपाल बनाउने भनेर केबीजीले अघिल्लो पटक भन्नुभएको तिनी शब्द अहिले छोड्नु भएको छ। अहिले सुखी नेपाल समृद्ध नेपाल एमाले भन्दा अर्काले सक्दैन भन्नुहुन्छ। उहाँ ढाँट हो, उहाँले बोलेको कुरा कहिले पुर्याउनु हुँदैन।
तपाईँ यो आन्दोलनमा आउनुभएको छ होइन, केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङको जुन प्राधिकरणको अहिलेको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ चाहिँ प्राधिकरणको त्यो महसुल जो उद्योगीहरूले नतिरेको महसुल जो छ त्यो कुलमान घिसिङले तिर्न लाउँदाखेरि चाहिँ केपी शर्मा ओलीले चाहिँ नतिर्नुहोस् अहिले होइन, अहिले चाहिँ विद्युत जोडिदिनुहोस् भनेर तपाईँ के भन्नुहुन्छ?
यो विषयलाई मैले के भन्छु भन्नुहुन्छ भने ओलीजी पक्का भ्रष्टाचारी हुनुहुने रहेछ भनेर प्रश्न क्या। किनभने कुलमान घिसिङले अँध्यारो देशलाई उज्यालोमा ल्याएर प्राधिकरण नाफामा ल्याउनु भएको मान्छेसँग अनि त्यो गिरिबन्धु काण्ड कति 340 बिघा जग्गा कति छिपाउन खोज्ने ओलीजी, अनि ओलीजीलाई के टाउको दुखिया छ भने तर टाउको नदुख्नु पर्ने हो इज्जतको सवालले त। एमालेको अध्यक्ष, देशको प्रधानमन्त्री कुलमान भाइ राम्रो काम गर्ने भाइसँग टाउको त नदुखाउनु पर्ने भयो, म भए त दुखाउँदैन थिएँ। अनि बालन शाह र कुलमान घिसिङले राम्रो काम गरे अनि हाम्रो चाहिँ पत्ता साफ हुने भयो भनेर ओलीजीको मुटुले ढ्याङ्ग्रो ढोकढोक गर्दैछ।
कुलमान घिसिङ त सरकारको एउटा निकायको एउटा कर्मचारी हो, केपी शर्मा ओलीले भनेको मान्नु पर्दैन कुलमान घिसिङले?
केपी शर्मा ओलीले जे भने त्यही मान्ने हामी नेपाली जनताले। केपी ओलीको नोकर हो हामी। कुलमान घिसिङ भनेको यो देशको एउटा योद्धा हो, यो देशको जनप्रेमी हो, देशप्रेमी हो कुलमान घिसिङ।
तपाईँहरूले आन्दोलन गरेर उद्योगीहरूले चाहिँ महसुल तिर्लान् त?
बाबु, जनता भनेको जनार्दन। बङ्गलादेशमा के हाल भयो? नेता ठुलो होइन, देश र जनता भनेको आधिकारिक व्यक्ति हो। देश र जनता भनेको जनताले अहिलेसम्म आशा गरेका थिए ओलीजी अरूभन्दा केही गर्छन् कि भनेर। अब ओलीजी देउबा र प्रचण्डभन्दा तल्लो स्तरमा गए।
केपी शर्मा ओलीले तपाईँको केही समय अगाडि बालेन्द्र शाहको जो न्यु रोडको फुटपाथ बढाउने विषयमा पनि विवादमा आउनु भएको थियो होइन, अनि बालेन्द्र शाहले फुटपाथ बढाउँदाखेरि त्यहाँ ठुलो विवाद पैदा गरेर वडा अध्यक्ष समेत लगाएर तपाईँको बाटै बढाउन दिएनन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
यो विषयमा ओलीजीको दिमाग खुस्किया छ भन्छु। कसरी?
फेरि तपाईँलाई मानहानिको मुद्दा लाग्ला नि।
अझ कसो कुरा गर्नुहुन्छ? ओलीजीको दिमाग किन खुस्कियो भने तीन तहको सरकार आफैले बनाउने, सङ्घ, प्रदेश अनि आएर पालिका। पालिकाको काम बालन शाहले फेरि त्यसरी बिगारेर गरेका छैनन्।
जनताले न्यु रोडमा फुटपाथ चाहिँ साउरो भयो, महानगरको मेयरले यो बनाइदिनु पर्यो भनेर बालन गएका। अनि बालन एक त निम्ता गरेर जानुभएको छ, अर्को कुरो जनताको फुटपाथ बनाइदिनु भएको छ। अनि ओलीजीको खुस्किएन त, ओलीजीले त बुझ्नु पर्ने के भने विकास गर्दैछ है नाति छोरा हो, मनले बुझ्ने क्या, र बाबुलाई छुनु हुँदैन भन्नुपर्नेमा उहाँको दिमाग किन खुस्क्यो, किन त्यो गर्नुभयो? उहाँको त अधिकारै होइन नि, पालिका त महानगरको हो त, नगरमा महानगर।
सङ्घीय सरकारको मातहत हुँदैन महानगर।
त्यहाँ दुईवटा कुरा रहेछ, पत्ता नलाएर बोल्नु हुँदैन। यो कति तपाईँको कति लगभग 10-8 वर्ष अगाडिको हिसाबमा त त्यो न्यु रोडको हाइफाई चाहिँ रोड विभागमा पर्दो रहेछ। पछिल्लो पटक संशोधन भएपछि त्यो हाइफाई पनि उसकै नगरकै महानगरको अन्डरमा पर्छ, कानुन त्यो पनि कानुनमै पर्छ, बालनको अधिकारमा पर्छ।
त्यो मेन हाइवे जो बनाउन खोजेको।
हामीले सबै खण्डन गरेर आयौँ नि
अब उच्च अदालतले तपाईँको चाहिँ बालेन्द्र शाहलाई काम गर्न दिनु, कुनै अवरोध नगर्नु भनेको अवस्थामा एमालेका कार्यकर्ताहरूले चाहिँ बनाउनै दिएनन्, यो कारण के होला त बा भन्नुहोस् त?
अवस्थामा। म पनि पहिला मदन हुँदासम्म एमाले, आफै एमाले, मदन एमाले।
तपाईँ आफै एमाले हो, मदन एमाले।
अनि ओलीजीका कार्यकर्ता महेश बर्तौला, योगेश भट्टराई साराको त्यो गल्ला र खाम्ला भनेर हात दोस्दा दोस्दै यिनको जिन्दगी बिग्रिन्छ। ओलीको त खुस्क्यो, तिनको किन खुस्क्यो? तिनी किन बालनसँग लडाइँ खेल्ने? बुझ्नुहोस् है, हो कि होइन? बालनसँग लडाइँ खेल्नुपर्ने होइन उहाँहरूले, उहाँ केन्द्रीय मान्छे हो। अब अर्को प्रश्न के सोध्नुहुन्छ? मैले त त्यही भन्छु।
बा तपाईँ अत्यन्तै बुढो हुनुहुन्छ, भत्ता खाने बेला पनि भयो, बर्खायाम पनि सुरु भयो, यो बर्खाको झरीसँगै तपाईँ माइतीघर मण्डलामा आएर कराएपछि ओलीले सुन्छन् त?
हजुर भयो भयो आएर हजुर
तपाईँ बर्खायाममा यहाँ आएर कराएपछि भत्ता खाने उमेरमा सरकारको विरुद्धमा आएपछि ओली बाले सोध्छन् त?
ओली बाले सुन्नुपर्छ। 3 करोड जनताका ओली बा हुन्, ओली बा हुन् कि हो र, हाम्रा त भाइ हुन् तिनी।
मतदानले बनायो हो नि त, हजुरहरूले नै मतदान गरेर उहाँलाई त जिताएको होइन र?
हजुर
नेपाली जनताले त्यो राजनीतिक दललाई मतदान गरेर त त्यहाँ पुर्याएको हो नि त। दोष त जनताको पनि देखिएन र?
जनतालाई उहाँहरू पहिले कस्तो गर्न आउनुहुन्छ र म्याउ हजुर नमस्ते, हामीलाई भोट दिनुहोस्, हामी विकास गर्छौँ भनेर आउनुहुन्छ। अब सुन्नुहोस् है त, हामी त लोभिने भयो नि त, हामी जनताको काम भने भोट दिने, हामीलाई चाहिएको विकास। अनि भोट दिएर माथि गएपछि कहाँ कहाँ छन् माफिया, कहाँ कहाँ छन् उद्योगपति, उहाँहरूलाई प्रोत्साहन दिने। अहिले आर्जु राणा भुटानी शरणार्थी काण्ड लगाएका मान्छेलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ। अनि ओलीजीलाई हामीले ढोगिरहने, ओलीजीले त त्यहाँ पठाएर काम पो गर्ने हो, त्यो हामी गरिबलाई पिस्ने
काम त भइराखेको छ भन्नुभएको छ। जस्तो तपाईँहरूले मतदान पनि गर्नुभयो, संसद पनि निर्माण भयो, मतदान पनि बनाउनु भयो, मतदान गरिहाल्ने अनि आएर सडकमा मुर्दाबाद जिन्दाबाद भनेर कराउनु किन कराउनु पर्यो?
गरिब भयो।
तपाईँहरू त बुढेसकालमा बसेर खाएर टिभी हेरेर हुन्थ्यो नि त, यहाँ आएर माइतीघर मण्डलामा किन झरीमा कराउनु पर्यो भने?
ओली बालाई भोट हालेर हामीले गरिबभरिलाई पिस, त्यो धरारामा निःशुल्क गरालाई गराउन नदेऊ, ठुला धनीहरूलाई उद्योगपतिहरूलाई पदाधिकरणको नतिर भनेर पठाएन क्या हामीले। स्वच्छ न्याय गर्लान्, देशमा विकास गर्लान् भनेर पठाएको त हामीले। त्यो भएले अब हामी ओलीजीको विरुद्ध उत्रिनु पर्ने बेला हो, सबै उत्रिनु पर्ने।
यो देशमा मुख्य कारक त ओली मात्रै हो कि अरू पनि हो?
यसमा त थोडा बेसी त फरक छ, यसमा देउबाजी पनि।
तपाईँले त ओली मात्रै भनिराख्नु भएको छ नि, त्यसैले यो देशको समस्या ओली मात्रै हो कि अरू पार्टी पनि हो?
यो देशमा विकास नगर्ने भनेको त माधव नेपाल पनि हो, शेरबहादुर देउबा पनि हो, रामचन्द्र पौडेल पनि हो। अलिकति पछिल्लो उसमा स्टेजमा रवि र प्रचण्डले अलिकति केही भ्रष्टाचार दुई चारवटा खोल्न लाथे र अलिकति प्रचण्ड नि यहाँनिर अलिकति केही गरे जस्तो हो, केही त प्रचण्डसँग पनि होला। अहिले सबैलाई नपेलौँ, अहिले सत्तामा ओली भाले पेल्ने हो, यिनी एउटै ड्याङका मुलाहरू, थोडा बढी छ, खाना सबले खाछन्।
अनि
त्यसो भए यिनलाई चाहिँ अब चाहिँ यो देशबाट लखेट्नु पर्यो। तपाईँको विचारमा अब यिनीहरूलाई चाहिँ बङ्गलादेश जस्तै शेख हसिना जस्तै पैसा निकाल्नु पर्यो।
हजुर अहिले हाम्रो सुझाव, हामी उहाँहरूलाई अझै पनि सुध्रिनुहोस् तपाईँहरू, देशमा राम्रो सुशासन गर्नुहोस्, न्यायपालिका पनि निष्पक्ष राख्नुहोस्, अन्याय र आफ्नै भरौटीहरूलाई अदालतमा नराख्नुहोस्, प्रशासनमा नराख्नुहोस्, डिग्री प्राप्त मान्छेलाई राख्नुहोस् र यो देशमा विकास गर्नुहोस्, यो देशमा शान्ति ल्याउनुहोस् भनेर हाम्रो अहिलेसम्म उहाँहरूलाई सुझाव छ।
शान्ति भएको छ, हजुर आएर आन्दोलन गरे त अशान्ति भइहाल्छ नि।
सुनिबक्छ नि त, हाम्रो अहिलेको सुझाव त्यो हो। यदि शान्ति प्रदर्शन गर्न आउँदाखेरि हाम्रा युवा छोराछोरीलाई त्यो पुलिस कुन चाहिँ पुलिस के नाम गर्न् गुन्डा शैलीमा ल्याएर केटाहरूलाई हान्न लगा भनेर पठाएको उसलाई हामीले के कारणले सम्झौता गर्नु, के कारणले यो प्रदर्शन भइरहेको छ त? बरु एक दुईजना अगाडिका मान्छेहरूलाई बोलाउने अफिसमा, कारण के हो, किन यो भइरहेछ, हामीले के गर्नु पर्यो भन्ने हो कि जा जा एकछिन यो सक्नुपर्छ।
अनि तपाईँ
अनि जाएर एक दुई चारजना केटालाई हान थुर्दे अनि चुप लागिहाल्छन् भनेका हुन् ओलीले। त्यसरी चुप लाग्दैन अब जनता। अब यो त के भन्नु त?
अब ठिक छ, तपाईँको कुरा लगभग लगभग बुझ्यो होइन त? तपाईँको आन्दोलन जो चलिरहेछ नि, यो आन्दोलन त तपाईँको 2 दिन चाहिँ यसो रोडमा आउने, अलिअलि रोड तताउने, यिनीहरूलाई गाली गर्ने बाहेक त केही पनि भएन।
धन्यवाद। हजुर
जस्तो बङ्गलादेशमा त हेर्नु न, तपाईँको 2 महिनामा चाहिँ शेख हसिना लखेटेर चाहिँ कहाँ पठाइदियो। तपाईँहरू त केही हुती नभएको भन्छन् नि खासमा, के हो
हो, तपाईँको प्रश्नलाई उत्तर आउँछ।
भन्नुहोस् न।
यो सुरुवात हो। यो देशको छोरा तपाईँ पनि हो, पत्रकार पनि हो, यो देशको छोरा प्रशासन पनि हो र सुरक्षा पनि हो। सबैले बुझेर यो देशमा सुशासन भएन, अब उहाँहरूलाई विदाई गर्नुपर्छ भनेर लाग्ने हो। अब अहिले भर्खर के मार्चिस हान्दाखेरि सानो हुन्छ क्या, हानेर सल्काइदियो भने
तपाईँहरू यो मतलब गणतन्त्र नै फाल्ने गरी आन्दोलनमा लाग्नु भयो कि गणतन्त्र बचाएर नेताहरू मात्र फाल्ने गरी लाग्नु भयो भन्नुहोस् त?
हाम्रो जनताको चाहना त यो गणतन्त्रै ठिक छैन।
गणतन्त्र ठिक छैन, सङ्घीयता ठिक छैन।
कसरी छैन भने नसुहाउने कुरो बोल्नु हुँदैन। केन्द्र हामीलाई चाहिन्छ, पालिका चाहिन्छ, महानगर चाहिन्छ, नगरपालिका चाहिन्छ। यो बिचमा भाटेर राखेको छ नि आफ्नो प्रदेशमा, त्यो प्रदेश हामीलाई चाहिँदैन, त्यो खारिज गर्नुपर्छ, खारिज गर्नुपर्छ
अनि तपाईँहरूले चाहिँ प्रदेश चाहिन्छ, सङ्घ चाहिन्छ, स्थानीय तह चाहिन्छ, मतदान गरे होइन, अनि अहिले फाल्नुपर्छ फेरि सङ्घीयता खारेज गर्ने, राजतन्त्र फर्काउने।
हो। अनि त्यहाँ भोट हालेर पठाएको मनोमानित गर्ने। अब फेरि हामी जनताले कुरो बुझ्नु परेन, अब अर्को प्रतिनिधि फेर्नु पर्यो गर्ने खालको।
तपाईँहरूको माग के हो? खास माग के हो? सङ्घीयता खारेज हो कि राजतन्त्र ल्याउने हो कि गणतन्त्र अन्त्य गर्ने हो कि खास के माग हो? किन माग त हुनु पऱ्यो नि।
हाम्रो माग भनेको यति 47 साल संविधान हाम्रो अभियानमा के थियो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था थियो 47 सालसम्म।
त्यो ल्याउने अहिले, फेरि फर्काउने अहिले।
सुन्नु न, तपाईँ रिस मलाई नभनी मलाई प्रश्न,
ल ल बा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहना पुरा होस् होइन। तपाईँ सरकारमा पनि उमेरमा पनि व्यवस्था साथ शासन सत्तालाई चाहिँ ढाल्ने यो व्यवस्थाका विरुद्धमा चाहिँ रोडमा आउनुभएको छ।
म यहाँको प्रश्न सक्नुपर्छ एकै ठाउँमा।
तपाईँको चाहिँ चाहना पुरा होस् है त। ल धेरै धेरै धन्यवाद।
धन्यवाद। अब उहाँको सकिदिनु पर्छ कि के भन्नुभएको थियो अरे?
तपाईँले फेरि त्यो 46 सालको राजतन्त्र चाहिन्छ, बहुदल चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भन्नु भने फेरि त्यही ल्याउने हो कि भने, राजतन्त्र फर्काउने हो कि बहुदल फर्काउने हो कि भनेर।
सुनिएको छ नि त, कुराका तर्क र वितर्क प्रश्न हुन्छन्। राज संस्था किन चाहिन्छ भन्नुहुन्छ भने कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था हो हाम्रो भनाइ। अनि राज संस्था भनेको
राज संस्थामा सुन्नु, राज संस्थामा मात्रै राजा छोरा मात्रै राजा हुने हो कि अहिलेको व्यवस्था भने दलित जनजाति सबै मान्छे।
होइन, त्यहाँ एकछिन तपाईँ रोक्नुपर्छ। राज संस्थाको ऊ छ क्या, योगदान छ। पृथ्वीनारायण शाहबाटैको उहाँको पुर्खाले यो देशमा 3 करोड जनताको माया गरेको राज संस्था। त्यो भएले अब हामी यसलाई लामो नलम्यौँ। अब हामी 47 साल संविधानलाई परिमार्जित गरेर कार्यकारिणी जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था जनताको मनस्थिति छ, काम सबै कार्यकारिणीले गर्छ। कार्यकारिणी प्रधानमन्त्रीले 5 वर्ष चलाउन पाउँछ, अनि चलायो भने केही विकासहरू हुन्छ भन्ने हाम्रो धारणा हो।
ल धन्यवाद।
धन्यवाद तपाईँहरूलाई मुरी मुरी धन्यवाद। देशैभरि व्यापक रूपले हालिदिनु।
ल आउनु त यता।